यति बेला फाइनल राउन्डको गेम सुरु हुन गइरहेको छ। यति बेला फिल्डमा आइसक्नु भएको छ खेलाडी भाइहरू। नौबहिनी गाउँपालिका वार्ड नम्बर 1 स्याउलीबाङ र नौबहिनी गाउँपालिका वार्ड नम्बर 2 लिगा बीच कडा प्रतिस्पर्धा हुनेछ। यो खेल विजय प्राप्त गर्नेले प्रथम स्थान हासिल गर्नेछ र पक्कै पनि पहिलो स्थानको लागि भिड्दैछन् खेलाडी भाइहरू। यति बेला खेल सुरु भइसकेको छ। पक्कै पनि रेफ्रीबाट सिटी बजिसकेको छ र यो खेलको विजय प्राप्त कसले गर्छ भन्ने कुरो अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। खेल सुरु भइसकेको छ। सुरुवातमै एक अङ्क प्राप्त गर्न सफल भइसकेको छ। यति बेला स्याउलीबाङले खाता खोल्न सफल भइसकेको छ। सुरुवातमै स्याउलीबाङले खाता खोलिसकेको छ। यसै गरी लिगाले पनि खाता खोल्न सफल भइसकेको छ। दुवैको एक एक अङ्क प्राप्त भइसकेको छ। यो भनेको फाइनल गेम हो। पहिलो चरणको लागि, प्रथम स्थानको लागि भिड्दैछन् खेलाडी भाइहरू। दुवै टिमको एक एक अङ्क प्राप्त भइसकेको जानकारी गराउन चाहन्छु। यति बेला लिगाले 2 अङ्क प्राप्त गरिसकेको छ। यो खेल चाहिँ एकदमै रोचकपूर्ण तरिकाले अगाडि बढ्ने पक्कै पनि आकलन गरिएको छ, किनकि पहिलो स्थानको लागि भिड्दै हुनुहुन्छ खेलाडी भाइहरू। सर्भिस लिगाको सुरु भएको छ। फेरि पनि लिगाले अर्को अङ्क थप्न सफल भएको छ। लिगाको तर्फबाट 3 अङ्क जम्मा भइसकेको छ भने स्याउलीबाङको खातामा चाहिँ 1 अङ्क मात्र जम्मा भएको जानकारी गराउन चाहन्छु। राम्रो छ, उत्कृष्ट प्रदर्शन गरेका छन् भाइहरूले। फेरि पनि लिगाले अर्को नम्बर प्लस गर्न सफल भएको छ। त्यसै गरी लिगाको खातामा चाहिँ 4 नम्बर जम्मा भइसकेको छ भने स्याउलीबाङको खातामा 1 नम्बर मात्र जम्मा भएको जानकारी गराउन चाहन्छु। फेरि पनि लिगाले आफ्नो खातामा अर्को नम्बरलाई प्लस गर्न सफल भएको छ। पक्कै पनि लिगाको खातामा 5 नम्बर जम्मा भइसकेको छ भने स्याउलीबाङको खातामा 1 नम्बर मात्र जम्मा भएको जानकारी यस्तै भिडियो मार्फत गराउन चाहन्छु। पक्कै पनि खेल एकदमै रोचकपूर्ण तरिकाले अगाडि बढ्ने आकलन गरिएको छ। अहिले भने स्याउलीबाङले पनि 1 नम्बर प्लस गर्दै 2 अङ्क ल्याएको छ। अझै पनि लिगा चाहिँ 3 अङ्कले अग्रता कायम गरेको जानकारी गराउन चाहन्छु। सर्भिस आउट भएको छ। यति बेला स्याउलीबाङले सर्भिस आउट गरेको छ। त्यसै गरी लिगाको खातामा नम्बर 1 प्लस भएको छ। त्यसै गरी 6 नम्बर प्राप्त गरेको छ लिगाले। यसै गरी स्याउलीबाङको खातामा पनि 1 नम्बर प्लस भएको छ। त्यसै गरी स्याउलीबाङको खातामा 3 अङ्क जम्मा भएको छ भने लिगाको खातामा 6 अङ्क, 3 अङ्कले अग्रता कायम गरेको छ लिगाले। यो खेलको बाजी कसले मार्छ भन्ने कुरो खेलको अन्तिम चरणमा मात्रै हेर्न सकिनेछ। हामी करिब अन्तिम चरणमा छौँ। अन्तिम चरणको खेल हो, एकदमै अन्तिम चरणको खेल, एकदम रोचकपूर्ण तरिकाले अगाडि बढेको जानकारी गराउन चाहन्छु। एकदमै रोचक छ गेम। यति बेला स्याउलीबाङको खातामा 1 नम्बर प्लस भएको छ। अब पनि स्याउलीबाङले 1 नम्बर प्लस गर्दै 4 अङ्क प्राप्त गरेको छ भने लिगाले 6 अङ्क प्राप्त गरिसकेको छ। एकदमै राम्रो थियो, एकदमै राम्रो। स्याउलीबाङले फेरि पनि 1 अङ्क थप्न सफल भएको छ। स्याउलीबाङको खातामा 1 अङ्क प्लस भई।
राम्रो थियो, एकदमै राम्रो थियो, तर सक्नु भएन। यति बेला स्याउलीबाङले 7 अङ्क प्राप्त गर्न सफल भएको छ। स्याउलीबाङको 7 र लिगाको 5। अहिले भने स्याउलीबाङले करेक्सन, यति बेला स्याउलीबाङले 5 अङ्क र लिगाले 7 अङ्क प्राप्त गर्न सफल भएको छ। फेरि पनि लिगाले आफ्नो नम्बरलाई कायमै राखेको छ। लिगाले 8 अङ्क प्राप्त गरिसकेको छ भने स्याउलीबाङको 5 अङ्क प्राप्त भएको छ। पक्कै दर्शक देख्न सक्नुहुनेछ लिगा र स्याउलीबाङ बिच घमासान युद्ध चलिरहेको छ। यति बेला प्रथम स्थानको लागि, यहाँनिर प्रथम स्थानको लागि गेम भइरहेको छ। लिगाको अग्रता कायम रहेको छ यति बेला। अहिले पनि लिगाकै अग्रता कायम रहेको जानकारी गराउन चाहन्छु। लिगाको 9 र स्याउलीबाङको 5 अङ्क प्राप्त भएको छ यति बेलाको समयसम्म। अहिले पनि लिगाले आफ्नो अङ्क प्लस गर्न सफल भएको छ। लिगाको 10 अङ्क प्राप्त भइसकेको छ। स्याउलीबाङको 5 अङ्क, एकदमै 5 नम्बरले अग्रता कायम राखेको छ लिगाले। नौबहिनी गाउँपालिका 2 लिगाको टिम एकदमै जोसिएको देख्न सकिनेछ। समर्थकहरू पनि एकदमै हल्ला हुटिङ गरिएको दृश्य पनि पक्कै पनि देख्न सकिनेछ ब्याकग्राउन्डमा। अहिले भने स्याउलीबाङले 1 अङ्क प्लस गर्न सफल भएको छ। स्याउलीबाङको खातामा 1 अङ्क प्लस भई 6 नम्बर प्राप्त भएको छ भने लिगाको खातामा चाहिँ 10 अङ्क जम्मा भइसकेको छ र अझै पनि 4 अङ्कको अग्रता कायम रहेको जानकारी गराउन चाहन्छु। यति बेला लिगाको खातामा फेरि अर्को नम्बर प्लस भएको छ। लिगाले लिएको छ नम्बर 11 भने स्याउलीबाङले 7 अङ्क प्राप्त गरेको छ। सर्भिस लिगाको रहेको छ। स्याउलीबाङको सर्ट एकदमै दरिलो सर्ट प्रहार भएको छ र स्याउलीबाङको खातामा +1 हुन पुगेको छ। त्यसै गरी स्याउलीबाङको खातामा 8 अङ्क जम्मा भइसकेको छ भने लिगाको 11 अझै पनि लिगाको अग्रता कायमै रहेको छ। एकदमै एकदमै लिगाको टोली एकदमै जोसिएको छ। लिगाले आफ्नो अङ्क प्लस गर्दैछ, 12 अङ्क पुर्याइसकेको छ भने स्याउलीबाङको 8 अङ्क, अझै पनि 4 अङ्कको अग्रता कायम गरेको छ लिगाले। एकदमै लिगाको टोली एकदमै जोसिएको, एकदम जोस जाँगर र उमङ्गका साथ खेल मैदानमा उत्रिएको देख्न सकिनेछ यति बेलाको बसाइमा। यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहाने गङ्गा मावि बहानेबाट बोलिरहेका छौँ। खेल अपडेट लिएर उपस्थित भएका छौँ र क्यामेराम्यानमा म छु भरत भण्डारी। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिट, नयाँ नयाँ गेम अपडेट लिएर पक्कै पनि उपस्थित हुने नै गर्नेछु र पक्कै पनि लाइक, कमेन्ट, सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि पनि जोर तोडका साथ अगाडि बढेका छन् खेलाडी भाइहरू। एकदमै राम्रो छ प्रस्तुति। आहा आहा आहा, एकदमै लाइनमा थियो गेम, एकदमै लाइनमा थियो। लिगाले 12 नम्बर प्राप्त गरेको छ भने स्याउलीबाङले चाहिँ 10 नम्बर प्राप्त गरिसकेको छ। स्याउलीबाङ पनि पछि पछि लाग्दैछ, लिगाको पछि पछि लागेको छ। पक्कै पनि खेल हो, हार जित अवश्य हुनेछ र गेमको बाजी कसले मार्छ भन्ने कुरा अन्तिमसम्म मात्रै हेर्न सकिनेछ। एकदमै जोसका साथ बल उठाएका छन् भाइले। आहा, यति बेला भने लिगाले आउट हानेको छ। स्याउलीबाङको खातामा +1 हुन पुगेको छ। स्याउलीबाङ 11, लिगा 12। एकैछिनको विश्राम लिन्छौँ र त्यसपछि पक्कै पनि उपस्थित हुने नै छौँ। एकैछिनको विश्रामपछि हामी फेरि पुनः खेल अपडेट लिएर उपस्थित भइसकेका छौँ र क्यामेराम्यानमा म छु भरत भण्डारी। अब पनि बोलिरहेको छु, नौबहिनी 6 को बहानेबाट बोल्दैछु। यति बेला खेल भइरहेको छ नौबहिनी गापा 2 लिगा र नौबहिनी गापा 1 स्याउलीबाङ कोठेभिर को सर्वोच्च शिखरको कोठेभिरका खेलाडी भाइहरूको प्रस्तुति रहेको छ। अहिले भने लिगाले 1 नम्बर जोड्न सफल भइसकेको छ। लिगाको पक्षमा लिगाको कोर्टमा 13 अङ्क र स्याउलीबाङको कोर्टमा चाहिँ 11 अङ्क जम्मा भइसकेको जानकारी गराउन चाहन्छु। सर्भिस लिगाको रहेको छ। यति बेला फेरि पनि फेरि पनि लिगाले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै 15 अङ्क पुर्याइसकेको छ लिगाले। त्यसै गरी स्याउलीबाङको 11 अङ्क, अझै पनि लिगाको अग्रता कायम रहेको छ। लिगा एकदमै जोडतोडको साथ अगाडि बढेको पनि जानकारी गराउन चाहन्छु। यति बेलाको बसाइमा एकदमै राम्रो छ लिगाको प्रस्तुति। स्याउलीबाङ पनि एकदम राम्रो छ, तर पनि गेम हो, तलमाथि भइ नै हाल्छ। फेरि पनि लिगाले 1 नम्बर प्लस गरिसकेको छ, 16 अङ्क लिइसकेको छ। एकैछिन विश्राम लिन्छौँ र फेरि उपस्थित हुनेछु। ठिक छ, देखाइराख है राम्रो, यता देखाऊ। एकदमै राम्रो छ प्रस्तुति। प्रस्तुति एकदमै राम्रो रहेको पनि जानकारी गराउन चाहन्छु। यति बेला फिल्डमा छन् नौबहिनी गाउँपालिका 1 र 2 को टोली भिडिरहेका छन्। यति बेला नौबहिनी 2ले 16 अङ्क प्राप्त गरेको छ भने नौबहिनी 1ले 13 अङ्क प्राप्त गरेको छ। त्यसै गरी नौबहिनी 2को 17 अङ्क प्राप्त भइसकेको छ। एकैछिनको विश्राम लिन्छौँ, त्यसपछि फेरि पुनः यति बेला ब्याट्री डाउन भएपछि मैले माइक्रोफोनलाई आउट गर्न पुगेको छु। यति बेला लिगाको खातामा 20 नम्बर प्राप्त भइसकेको छ भने स्याउलीबाङको खातामा 15 नम्बर मात्र जम्मा भएको छ। अझै पनि स्याउलीबाङ पछाडि नै रहेको जानकारी गराउन चाहन्छु। पक्कै ब्याकग्राउन्ड देखिसक्नुभयो। अझै पनि लिगाले आफ्नो अग्रतालाई अझै थप बलियो बनाउँदै अगाडि बढ्दैछ। यति बेला लिगाको खातामा 21 नम्बर जम्मा भइसकेको छ भने स्याउलीबाङको खातामा 15 नम्बर मात्र जम्मा भएको छ। यसै गरी क्रमिक रूपमा लिगा अगाडि बढ्दैछ। लिगाले 22 नम्बर आफ्नो खातामा जम्मा गरिसकेको छ भने स्याउलीबाङले 15 नम्बरमा सीमित रहेको छ। यति बेला स्याउलीबाङ अलिकति पछाडि धकेलिएको छ। पक्कै पनि खेल हो, अझै पनि जोस गरेको खण्डमा भेट्न सक्ने सम्भावना प्रबल रहेको पनि जानकारी गराउन चाहन्छु। यति बेला फेरि पनि लिगाले अर्को आफ्नो नम्बर सुरक्षित गरिसकेको छ। लिगाको खातामा 23 नम्बर जम्मा भइसकेको छ भने स्याउलीबाङको खातामा अझै नै 15 नम्बर मात्र बाँकी रहेको छ। फेरि पनि लिगाले आफ्नो नम्बर सुरक्षित राखेको छ। 24 नम्बर प्राप्त गरिसकेको छ लिगाले। लिगाले आफ्नो खातामा 24 नम्बर सुरक्षित गरिसकेको छ भने स्याउलीबाङले चाहिँ 15 नम्बर मात्र सीमित राखेको छ। एकदमै लिगाको अग्रता एकदमै कायम रहेको पनि जानकारी गराउन चाहन्छौँ। लिगाले विजय प्राप्त गरिसकेको छ। पहिलो सेटको खेलमा लिगाले विजय प्राप्त गरेको छ। यति बेला हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को गङ्गा माध्यमिक विद्यालय बहानेबाट बोलिरहेका छौँ। पहिलो सेटको गेम र पहिलो स्थानको लागि भिड्दै हुनुहुन्थ्यो खेलाडी साथीहरू। लिगाले विजय प्राप्त गरिसकेको छ र अर्को दोस्रो सेटको भिडियो लिएर पनि पक्कै पनि उपस्थित हुने नै छु। तबसम्मको लागि भिडियो हेर्न पनि नभुल्नुहोला। धन्यवाद।